त्यस्तो रामहरि खतिवडा जस्तो 50 सालमै 3 महिना जेलमा परेको, गोरखापत्रमा निस्केको मान्छे सुशासन समितिको सभापति। ए पहिला गर्ने राष्ट्रिय सभाले पारित नगर्ने भन्ने
होइन, प्रतिनिधि सभामा पनि थुप्रै सांसदहरू त्यसको विरुद्धमा बोलिसकेका छन्।
तपाईँको रामहरि खतिवडा चोर मान्छे हो, बलबहादुर केसीको हस्ताक्षर चोर्ने, 2050 सालमा गोरखापत्रमा पढ्ने मान्छे हजुर म। राज्य व्यवस्थाको सुशासन समितिको सभापति रामहरि खतिवडा। खल्तीमा परेको घडी ओखलढुङ्गा पुग्दासम्म थाहा नपाउने, त्यस्तोले देशको के स्थिति थाहा पाउला। 2050 सालमा गोरखापत्रमा फर्स्ट पेजमा निस्किएको थियो हजुर उहाँको, बलबहादुर राईको
स्वकीय सचिव।
स्वकीय सचिव। त्यो बेलामा त्यो मान्छे 28, 30, 32 वर्षकै हुनुहुन्छ उहाँ है। अनि तपाईँको उहाँले उहाँको सिग्नेचर चोरेर मान्छे बेचे। अब सफाइ पायो भन्नुहुन्छ, सफाइ त यहाँ ऊ अस्ति उसले नि पायो नि, अफ्ताब आलमले नि पायो नि। सफाइ कस्तो हो भन्ने हो नि, त्यो कानुनले दियो कि न्यायाधीशले दियो, कति घुस खाएर दियो? एउटा त्यति जाब हो, त्यत्रो सभासदले त्यति पनि हेर्न नजान्ने, प्रतिवेदन हेर्न नजान्ने, अनि लोगो लाएर हिँड्ने, लाज लाग्दैन, शरम लाग्दैन? तपाईँको मिडिया मार्फत यी कोही पनि सभासद होइन भनेर भन्नु पर्यो हजुर। यत्रो देशको जनतालाई गुमराहमा राखेर होइन, गुमराहमा राखेर अनि त्यस्ता त्यस्ता गलत क्रियाकलाप गरेर मैले पठाएको प्रतिनिधिले, म जनप्रतिनिधि हो नि, उनीहरू त मेरो कानुन बनाइदिने मान्छे हो नि होइन। अनि मुख्य सचिव, सचिव, सहसचिव मात्रै कर्मचारी हुने यो देशको हो? तपाईँ भन्नुहोस् त, यो न्याय हो? भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर म भनिरहँदो रहेछु। अनि मेरो नेता चाहिँ राति गएर भारतको एमएसी भएर खुसुक्क पैसा ल्याएर, बोरा पैसा ल्याएर बाँड्दो रहेछ। 31 वर्ष लाग्यो मलाई यो थाहा पाउनलाई, 31 वर्ष।
बोरामा पैसा लगेको।
म अनि त्यहाँबाट पो छोडिदिएँ अब मैले। रवि लामिछानेलाई थुनेको चाहिँ किन भन्ने जनताको प्रश्न छ। देशै लुट्ने चाहिँ मानव तस्कर चाहिँ मन्त्री भएर बस्ने होइन, हरेक किसिमका आरोप लागेका नेपाल सरकारको पद धारण गरेर बस्ने, अनि रवि लामिछानेलाई चाहिँ थुन्ने किन? रवि लामिछानेको पार्टी 2084 सम्म रविलाई थुन्ने हो र पार्टी तहस नहस बनाइदिने हो र स्वर्णिम वाग्लेलाई यो एमाले र काङ्ग्रेसको चाहिँ त्यो योजना हो र पार्टी दुईटा मात्रै रहने, एमाले र काङ्ग्रेस मात्रै रहने, सानो दल सबै सखा पार्ने।
कसले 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 बनाइदिने हो त?
अब स्वर्णिम वाग्ले सभापति हुँदैछन्, के गर्नुहुन्छ? कस्तो छ राजनीति?
के किन कसले बनाउने? राष्ट्रपाले नै बनाउने कि काङ्ग्रेसले बनाउने हो?
हो, त्यो काङ्ग्रेसले भित्रभित्र गएर बनाइदिन्छ। यो नेपाल भनेको यस्तो देश हो जहाँ मत किन्न पाइन्छ। रक्सी, छोइला, बाख्राको मासु, राँगाको मासु, भैँसीको मासुमा भोट हाल्दैछौँ अब पनि हामी। देशमा हजुरको आँगनमा सङ्घीयताको रेखा कोरिँदैछ, संविधान बन्दैछ होइन। रक्सी र मासुको भरमा मत हाल्ने हामी जनता छौँ, हामी रैती छौँ। यसो हुँदा हामी जनता हुन सिक्नु पर्यो। त्यस्तो रामहरि खतिवडा जस्तो 50 सालमै 3 महिना जेलमा परेको, गोरखापत्रमा निस्केको मान्छे सुशासन समितिको सभापति, कुनै पनि काङ्ग्रेस गर्ने दोषी करार हुँदैनन्। त्यो अदालत त दोषीलाई चोक्याउने ठाउँ हो। यो सङ्घीयता होइन, यो पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो। यो सङ्घीयता होइन, सङ्घीयतामा यस्तो हुँदैन।
भनेपछि तपाईँको रासोपाले जसरी हस्ताक्षर कार्यक्रम अभियान जसरी अगाडि बढाएको छ यो ठिक हो भन्ने हो तपाईँको भनाइ?
त्यो लोकतान्त्रिक सङ्घीय गणराज्यमा त्यो उहाँले पाउनुहुन्छ, त्यो संविधानले रोक्दैन। कुरा बुझ्नुभयो कि भएन?
यसको संवैधानिक आधार के त? जस्तो हस्ताक्षर करोडौँले गर्यो त्यसको मान्यता के?
ठिक छ, केही हुँदैन। इन्डियाका पुरा जनता, नेपाली पुरा जनता होइन, सबले हस्ताक्षर गरे पनि कानुनले भिर हेर्दैन। बुझ्नु भएन? कानुनले अक्षर हेर्छ, कानुनले भिर हेर्दैन। उहाँको वाक स्वतन्त्र हो, हस्ताक्षर गर्नु, दबाब दिनु उहाँहरूको स्वतन्त्रता हुन्छ हजुरको।
अभियान जसरी चालेको छ तपाईँले पनि हस्ताक्षर गर्नुभयो, प्रतिशोध हो भनेर चाहिँ जसरी हस्ताक्षर अभियान चलाएको छ यो सही हो, दबाबको लागि मात्र हो भन्ने हो तपाईँको भनाइ?
त्यो हजुरको म चाहिँ रवि लामिछानेलाई जुन थुनिएको छ नि, यो कुरामा म सहमत छैन।
किन?
अब तपाईँलाई यो धेरै कुरा गर्नुपर्ने हुन्छ, छोटकरीमा छोटोमा भनिदिउँ है।
छोटोमा भन्नुहोस्, छोटोमा भन्नुहोस्।
श्रम मन्त्रालयको गाडी नै हरायो अरे, अनि कहाँ गयो भन्दा पार्टी अध्यक्षको छोरीलाई गिफ्ट दिन लगेछ, अनि तपाईँको उसको बाउको सम्पत्ति हो त्यो, तपाईँ हामीले कर तिरेर पैसा महन्त ठाकुरको छोरीलाई गिफ्ट दिने, खोइ त्यसको कारबाही खोइ? यस्तो देशमा रवि लामिछानेलाई थुनेको चाहिँ किन भन्ने जनताको प्रश्न छ। देशै लुट्ने चाहिँ मानव तस्कर चाहिँ मन्त्री भएर बस्ने होइन, हरेक किसिमका आरोप लागेका नेपाल सरकारको पद धारण गरेर बस्ने, अनि रवि लामिछानेलाई चाहिँ थुन्ने किन हो? थुन्नुपर्छ, गलत छ भने कारबाही गर्नुपर्छ, जसरी अरूलाई गरेको छ त्यसरी गरन्। यो राजनीतिक प्रतिशोध हो।
होइन, कानुन भन्ने कुरा त जस्तो सयौँ मान्छे पनि भित्र छन् नि सर, सहकारीकै केसमा पनि कति मान्छे भित्र छन्, अनि रविलाई चाहिँ बाहिरै निकाल्नु पर्ने, प्रतिशोधै भएको भन्नुपर्ने कारण चाहिँ किन हो भन्ने क्या?
सहकारी चाहिँ तपाईँको यो शोषक सामन्ती वर्गको भयो। सहकारी भनेको गरिबको हो। सहकारी भनेको सहकारीभित्र राजनीतिक घुस्यो कि हजुरको, राजनीतिक छिरेपछि सहकारी बिग्रेको हो। अब रवि लामिछानेलाई थुनेको कुरा आउन, जो मान्छे सहकारीको सदस्य होइन उसलाई ऋणै दिन पाइँदैन, जो मान्छे सहकारीको शेयर सदस्य छैन उसलाई ऋणै दिन पाइँदैन।
रविले ऋण लिएको त कतै पनि छैन नि सर, रविले ऋण लिएको छैन।
हो,
रवि त एउटा कम्पनीको एमडी भएको हिसाबले कारबाहीमा पऱ्यो के।
त्यो कम्पनीले गर्ने हो नि, कम्पनी ऐन नियमअनुसार गर्ने हो नि हजुर, कम्पनी ऐन नियमअनुसार गर्ने हो।
कम्पनी भनेको त निजी चिज हो नि। रविलाई कारबाही
हो, तपाईँको अहिले सहकारीको चाहिँ 2048 सहकारीको पहिलाको नियम थियो, अहिले सहकारीको नियम चाहिँ 2076 भनेर आएको छ, बुझ्नुभयो। यो सहकारी शोषक सामन्ती वर्गको भयो, गरिबको भएन।
जम्मै गरिब मरेका छन् सर, तपाईँको मकै बेचेर चाहिँ जम्मा गरेको पैसा अहिले लुटिएको छ होइन, उहाँहरू कहाँबाट शोषक भयो त नि?
गरिब हो, उहाँहरू कसरी शोषणमा पर्नुभयो भने नि, साग बेचेको, बाख्राको पाठो बेचेको, गिटी कुटेको पैसा चाहिँ शोषक सामन्तीले खाइदियो, लोभ देखायो, आश देखायो, कर्जा दिन्छु भन्यो र उसले घर किन्यो, जग्गा किन्यो होइन, त्यो पैसा अपचलन भयो कि हजुरको, बुझ्नुभयो। जसरी त्यो सदस्यले जम्मा गरेका पैसा थिए त्यो पैसा इमिडिएटली सरकारले 5 लाखसम्म फिर्ता दिने चाहिँ भन्यो, तर फिर्ता पाएनन्, कसैले पनि पाएको छैनन्।
अब हस्ताक्षर गरेर रवि लामिछाने चाहिँ निर्दोष साबित हुने, सहकारीको पैसा फिर्ता आउने त हुन्न होला।
सहकारीको पैसा पनि फिर्ता आउँदैन। रवि निर्दोष साबित हुनलाई अदालतबाटै गर्नुपर्छ।
किन नौटङ्की गरिरह अब रासोपाले खासै किन यो नौटङ्की गरिरह हो?
त्यो आफ्नो पाटो र उसको वाक स्वतन्त्र हो। रवि लामिछानेको पार्टी 2084 सम्म रविलाई थुन्ने हो र पार्टी तहस नहस बनाइदिने हो र स्वर्णिम वाग्लेलाई यो एमाले र काङ्ग्रेसको चाहिँ त्यो योजना हो र पार्टी दुईटा मात्रै रहने, एमाले र काङ्ग्रेस मात्रै रहने, सानो दल सबै सखा पार्ने काङ्ग्रेसको र यो एमालेको योजना हो।
कसले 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 बनाइदिने हो तहस नहस? अनि परिपक्वता देखिन नि त रासोपा पार्टीमा, जसरी युवाहरू हुँ भन्छन्, जान्नेलाई चाहिँ छान्ने भन्छन्, तर कस्तो मान्छे छाने रहेछन् भन्ने बहस पनि त सुरु भएको छ नि अहिले।
त्यो ठिक छ, ठिक छ, हजुरले सोधेको प्रश्न राम्रो छ। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति सिक्न धेरै पर्छ, उहाँहरूले कुटनीति गर्न जान्नुहुन्न। त्यसो त तपाईँको रवि लामिछानेलाई किस्तीमा हालेर प्रधानमन्त्रीको पद पनि दिएको हो नि नेपाली काङ्ग्रेसले, होइन? त्यो बेलामा ऊ यदि कुटनीति जानेको थियो भने उहाँले प्रधानमन्त्री पद खानु पर्थ्यो, उहाँ यसरी जेलै पर्दैन थियो।
रविजीले
हो, अहिले पनि रवि लामिछानेको पार्टी त्यो त रवि लामिछानेको टाउको मात्रै देखेर आएको मत हो नि हजुर यो, बुझ्नुभयो?
हजुर
अब यो पछाडि 84को चुनावमा यो हुँदैन, तपाईँ लेखेर राख्नुहोस्।
84 चुनावमा रविजीले यति सिट ल्याउनुहुन्न।
हुँदै हुँदैन, यो हुँदै हुँदैन, तपाईँ हेर्दै जानुहोस्, यो हुँदै हुँदैन।
अब त्यसो भए भनिदिनु पऱ्यो तपाईँले चाहिँ, जस्तो उनीहरूले हस्ताक्षरमै म केन्द्रित हुन चाहेँ, जस्तो हस्ताक्षर अभियान चालेको छ, उनीहरूले सोचेको छ कि यो यसले दबाब पर्छ अथवा उनीहरूको मिसन पनि हुनसक्छ, फेरि 84 मिसन हुनसक्छ होइन, हस्ताक्षरले एउटा के खाका ल्याउँछ भन्ने पनि होला, तर त्यसले चाहिँ दबाबलाई न्यायालयलाई, एक स्वतन्त्र न्यायालयलाई त एउटा किसिमको चाहिँ दबाबमा पारेको जस्तो, प्रभावमा पारेको जस्तो देख्दैन र भने
यो त्यसले प्रभाव केही पनि पार्दैन हजुर, हस्ताक्षरले प्रभाव केही पनि पार्दैन। त्यो उहाँहरूले
जनतामा त एक किसिमको चाहिँ अदालतप्रतिको भ्रम पैदा हुने भयो नि त, अदालतले त गलत गरेको रहेछ भन्ने हुने भयो, करोडौँले सिग्नेचर गरिदेला अरे, लाखौँले गरिदेला अरे।
अदालतले करोड होइन 20 करोडले गरे पनि त्यो हेर्दैन, अदालतले त्यो हेर्दै हेर्दैन। अदालत उसले अक्षर हेर्छ, अक्षर हेरेर फैसला गरिदिन्छ, भिड हेर्दैन अदालतले।
त्यसो भए त अनि त्यसो भए राजसभाकाहरूले चाहिँ अदालतले अक्षर हेर्ने, कानुन हेर्ने, प्रमाण हेर्ने भएपछि त प्रमाण हेरेरै काम तपाईँको निर्णय गरे होला।
हो हो
त्यो पर्खाइमा त बस्नु पऱ्यो नि त, पूर्वपक्षका लागि हुनुहुन्छ अहिले, अनुसन्धान त भित्रबाटै भइरहेछ, किन छटपटी हो?
हो।
अर्को सभापति नि बनाउन सकेका छैन र यो राजसभाले
यो अब सभापति चाहिँ तपाईँको मेरो व्यक्तिगत विचार है हजुर, व्यक्तिगत विचार त भन्न पाइन्छ नि।
भन्न पाइन्छ।
अब स्वर्णिम वाग्ले सभापति हुँदैछन्, के गर्नुहुन्छ? कस्तो छ राजनीति?
के किन कसले बनाउने? राजसभाले नै बनाउने कि काङ्ग्रेसले बनाउने हो?
हो हो, त्यो काङ्ग्रेसले भित्रभित्रबाट बनाइदिन्छ।
काङ्ग्रेसको अगुवाईमा राजसभामा सभापति स्वर्णिम वाग्ले
अस्ति नै स्वर्णिम वाग्लेले शेरबहादुर देउवालाई भेटे, थाहा छ?
भेट्नुभयो।
थाहा छैन हजुर।
त्यो त राजनीतिक नेताहरूको अब छलफल भयो होला नि त, त्यसमा चाहिँ अब काङ्ग्रेससँगै मिलेको भनेर पनि त अनुमान गर्न सकिँदैन नि सर।
मैले सारमा बुझ्दाखेरि अब तपाईँको रामहरि खतिवडाले होइन हालको स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिलाई के भने हजुरले सुन्नुभयो होला नि, मानव तस्करको आरोप लगायो नि,
त्यो त ऊ दुइटै बिच एउटा आरोप प्रत्यारोप भयो। अब डिपी अर्याललाई पनि त अब जापानमा चाहिँ भिजिट भिसामा थुप्रै मान्छे बेचेको आरोप लगाए।
मान्छे बेचेको आरोप आयो नि। अब सुन्नुहोस् है, यहीँ रोकौँ है त, उहाँलाई भिजिट भिसामा मान्छे बेचेको आरोप लाग्यो होइन त, त्यो आरोप लागेर मुद्दा पऱ्यो भने अनि त्यो पार्टीमा सभापति को हो नि? स्वर्णिम वाग्ले त होला नि। उसले खुट्टा तानिसके, उनले लाज माने छैन, उनको मुखैबाट आइसक्यो, स्वर्णिम वाग्लेकै मुखबाट आइसक्यो
भनेपछि सभापतिमा चाहिँ स्वर्णिम वाग्ले हुने सम्भावना म्याक्सिमम छ।
छ। दिव्य अर्याललाई
त्यसो भए अब यसले जसरी राजसभाले चाहिँ परीक्षण गर्दैछ नि, आफ्नो मत परीक्षण गर्दैछ अथवा जनताको चाहिँ भावना उसले चाहिँ राजसभाप्रति के छ भन्ने कुरा हस्ताक्षरबाट परीक्षण गर्दैछ नि होइन।
हो जनताले कतिको समर्थन गर्दो रहेछन्। हो, त्यो परीक्षण मात्रै हो त्यो।
अनि अब रूपन्देही क्षेत्र नम्बर 3 मा तपाईँको चाहिँ चुनाव हुँदैछ होइन, त्यहाँ राजसभाले चाहिँ मान्छे उठाउँछ, त्यो अहिले जसरी उसले चाहिँ हस्ताक्षर लाखौँले गरेको छ, त्यहाँ उसले जित्न सक्छ रूपन्देहीमा?
हजुर हजुर, जित्दैन,
किन जित्दैन?
जित्नै सक्दैन।
कारण चाहिँ के हुनसक्छ?
कारण के हो भने नि सर, यो नेपाल भनेको यस्तो देश हो जहाँ मत किन्न पाइन्छ। रक्सी, छोइला, बाख्राको मासु, राँगाको मासु, भैँसीको मासुमा भोट हाल्दैछौँ। अब पनि हामी देशमा हजुरको आँगनमा सङ्घीयताको रेखा कोरिँदैछ, संविधान बन्दैछ होइन, रक्सी र मासुको भरमा मत हाल्ने हामी जनता छौँ, हामी रैती छौँ। यसो हुँदा हामी जनता हुन सिक्नु पर्यो हजुर।
अनि जनताहरूले किन हस्ताक्षर गर्दै हिँड्ने क्या?
रैती
आफै मासु छोइलामा बिक्ने भएपछि जनताले चाहिँ किन हस्ताक्षर गर्ने, किन लाखौँको सङ्ख्यामा हस्ताक्षर गर्ने?
त्यो हजुरको के हो थाहा छ हजुर? नेपालमा नागरिक छैन, नेपालमा हामी रैती छौँ, हामीलाई रैती बनाइएको छ होइन। हजुरलाई संसदभित्र भएको एउटा कुरा भनौँ न म है, हजुरले सोध्नु त भएको छैन मलाई।
भनौँ न।
यो कुलिङ पिरियड भन्ने छन् जुन छ नि होइन, 2 वर्षसम्म होइन त्यो कर्मचारीले चाहिँ अरू भाइटल पोस्टमा जान नपाउने भनेर जुन छ नि, 58 वर्षसम्म जागिर खाएर देश लुट्ने लुट्ने लुट्ने, अनि त्यहाँबाट जुन जागिरबाट चाहिँ राजीनामा हुन्छ, अनि फेरि तात्तातै अर्कोमा नियुक्ति भएर जानुपर्ने, यस्तो पनि हुन्छ।
त्यो त पहिल्यै छ नि संविधानमा, 2 वर्ष चाहिँ तपाईँको अवधि उनीहरूलाई आराम गर्ने।
अनि फेरि त्यो पनि फेरि के छ, मुख्य सचिव, सचिव, सहसचिव भन्दा बाहेक भएको भनेर त्यति पनि त्यो प्रतिवेदन हेर्न नसक्ने सभासद पनि सभासद हुन्छ। उसैको मितिदेखि त्यो सभासदको लोगो फुकाल्नुपर्छ। यी गद्दार हुन्, तपाईँको यी सभासद होइनन्। तपाईँलाई म बार बार भन्दै आएको थिएँ,
होइन, त्यो विषय त अब एक हिसाबले टुङ्गिसकेको विषय छ, राष्ट्रिय सभाले त्यसलाई पारित गर्दैन भनिसकेको छ होइन।
कसरी टुङ्गिन्छ हजुर? ए पहिला गर्ने राष्ट्रिय सभाले पारित नगर्ने भन्ने?
प्रतिनिधि सभामा पनि सब थुप्रै सांसदहरूले त्यसको विरुद्धमा बोलिसकेका छन्।
तपाईँको रामहरि खतिवडा चोर मान्छे हो, बलवार केसीको हस्ताक्षर चोर्ने, 2050 सालमा गोर्खापत्रमा पढ्ने मान्छे हजुर म 2050 सालमा
उहाँ त त्यो विषयमा थुना पनि परिसक्नु सकेर पनि सफा पाइसकेको विषय हो नि।
हो। अब सुन्नुहोस् है, ल सुन्नुहोस् है त, कस्तो राम्रो प्रश्न सोध्नुभयो कि तपाईँले मलाई यति मजाले जवाब दिन मन लाग्यो। राज्य व्यवस्थाको सुशासन समितिको सभापति रामहरि खतिवडा, खल्तीमा परेको घडी ओखलढुङ्गा पुग्दासम्म थाहा नपाउने, त्यस्तोले देशको के स्थिति थाहा पाउला? 2050 सालमा गोरखापत्रमा फर्स्ट पेजमा निस्किएको थियो हजुर उहाँको, बलबहादुर राईको
स्वकीय सचिव।
स्वकीय सचिव। त्यो बेलामा त्यो मान्छे 28, 30, 32 वर्षकै हुनुहुन्छ उहाँ है। अनि तपाईँको उहाँले उहाँको सिग्नेचर चोरेर मान्छे बेचेको, अब सफाइ पायो भन्नुहुन्छ। सफाइ त यहाँ ऊ अस्ति उसले नि पायो नि, अफ्ताब आलमले नि पायो नि। सफाइ कस्तो हो भन्ने हो नि, त्यो कानुनले दियो कि न्यायाधीशले दियो, कति घुस खाएर दियो?
त्यो सम्मानित अदालतले गरेका निर्णयमा हामी नजाउँ होइन, त्यो अब अदालत स्वतन्त्र न्यायालयमाथि हामी आक्षेप नलगाउँ।
म त नागरिक, म त बोल्न पाउनु पर्यो नि हजुर। कहाँ अदालत स्वतन्त्र छ? न यहाँ प्रहरी प्रशासन स्वतन्त्र छ, न न्यायालय स्वतन्त्र छ। तपाईँको 95% पीडितले न्याय पाउँदैन भन्ने हाम्रो प्रधान न्यायाधीशज्यू सुशीला कार्की होइन। न्यायाधीशले घुस खान्छ, हामी घुस खुवाउँछौँ भन्ने शम्भु थापा होइनन्, वरिष्ठ वकिल महाशय होइन हजुर। म यो देशको सचेत नागरिक, मैले के भनेर बुझ्ने?
तपाईँले
अनि त्यस्तो रामहरि खतिवडा जस्तो 50 सालमै 3 महिना जेलमा परेको, गोरखापत्रमा निस्केको मान्छे सुशासन समितिको सभापति,
होइन, उहाँले सफाइ पाइसकेपछि त बन्न पायो नि, दोषी करार भयो भने सार्वजनिक ठाउँमा अब
ए चोर्नी दोषी त करार हुँदैन, कुनै पनि काङ्ग्रेस गर्ने दोषी करार हुँदैन। त्यो अदालत त दोषीलाई चोक्याउने ठाउँ हो। अलिअलि पैसा राख्दो चोकिने के छ?
तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ? अब न्यायालयमाथि नै दोष लगाइराख्नु भएको छ तपाईँ।
होइन, अहिले भएकै त्यही हो। न्यायालय त म त पत्याउँदिनँ, विश्वास गर्दिनँ।
न्यायालय भनेको त तपाईँको आँखा बन्द गरेर समान किसिमले हेर्ने, समान न्याय दिने, समानता चाहिँ त्यहाँ को को चाहिँ कुरा लागू गर्ने ठाउँ हो नि सर।
तपाईँको तर्फबाट भन्नुहोस्, तपाईँको यो क्यामेराहरू तपाईँका दर्ता भएका मिडियाहरूलाई कारवाही गर्ला, तर म त मान्दिनँ न्यायालय। तपाईँहरूलाई कारवाही गर्छ।
अनि तपाईँ नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ अहिले?
म नेपालमा छु, म नेपाली नागरिक हो,
नेपालमा भएर नेपालको न्यायालयलाई नेपालको कानुन नमान्ने भन्ने हुन्छ?
म मान्दिनँ हजुर, नमान्नु नि पाइन्छ।
त्यसो भए तपाईँलाई त देश निकाला गर्ला त कानुनले, राज्यले।
कसले, कुन कानुनले गर्छ मलाई देश निकाला? कसले गर्ने
कानुन नमानेपछि त अब कि कारबाही गर्छ कि देश निकाला गर्छ होइन र?
होइन भने कसले गर्ने देश निकाला? मैले के गल्ती गरेको छु र गर्ने? देशको सभासदले, यो देशको सभासद तपाईँ हाम्रो जनप्रतिनिधि होइन त, एउटा त्यति जाबो त्यत्रो सभासदले त्यति पनि हेर्न नजान्ने, प्रतिवेदन हेर्न नजान्ने अनि लोगो लाएर हिँड्ने, लाज लाग्दैन, शरम लाग्दैन? तपाईँको यो मिडिया मार्फत यी कोही पनि सभासद होइन भनेर भन्नु पर्यो हजुर।
होइन, सांसदहरूले थाहा पाएर नै विरोध गरिरहेको त अहिले त होइन र?
ए पछि थाहा पाउने, पछि थाहा पाउनु संसद हुन्छ
त्यो त स्वयं तपाईँको राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले नै पछि थाहा पाए, यसमा त षड्यन्त्र भयो, यो मलाई समेत थाहा छैन, यो मुख्य सचिव, सचिव र सहसचिव बाहेक भन्ने जो बाहेक भन्ने शब्द राखेको त उहाँले समेत पछि थाहा पाए त। त्यो कर्मचारीहरूले गरेको गडबड भन्छ नि त उहाँहरूले,
सर। अनि कर्मचारीले गडबड गर्ने, सभासद भनेको पोर्टफोलियो के हो हजुरलाई थाहा होला नि, मभन्दा जान्ने हुनुहुन्छ हजुर। सभासदको पोर्टफोलियो कति स्तरमा पर्छ?
होइन? लेख्ने त कर्मचारी भयो नि त त्यहाँ होइन र? त्यो ड्राफ्ट तयार पार्ने त कर्मचारी भए।
कर्मचारीले लेख्यो उसले चाहिँ के हेऱ्यो त? उसले चाहिँ के हेऱ्यो त? उसले चाहिँ के हेऱ्यो त? के दियो, के लेखेर दिएको त?
अनि के भन्न चाहनुहुन्छ जस्तो रामहरि खतिवडाले अहिलेसम्म राजीनामा दिनुभएको छैन?
उहाँले राजीनामा होइन हजुर, म त टुरीखेलमा ल्याएर झुन्ड्याएर उँधो मुन्टो लाएर आगो लगाउनुपर्छ यस्तालाई। कुरा क्लियर छ,
त्यति साह्रो चाहिँ नभनिहालौँ होइन।
किन नभन्ने? यत्रो देशको जनतालाई गुमराहमा राखेर होइन, गुमराहमा राखेर अनि त्यस्ता त्यस्ता गलत क्रियाकलाप गरेर मैले पठाएको प्रतिनिधिले, म जनप्रतिनिधि हो नि, उनीहरू त मेरो कानुन बनाइदिने मान्छे हो नि होइन। अनि मुख्य सचिव, सचिव, सहसचिव मात्रै कर्मचारी हुने यो देशको हो? तपाईँ भन्नुहोस् त, यो न्याय हो? अनि मुख्य सचिव, सचिव, सहसचिव भन्दा बाहेक
के भन्न चाहनुहुन्छ ल यही विषयमा तपाईँ जस्तो मुख्य सचिव, सचिव, सहसचिवहरू अथवा माथिल्लो निकायका कर्मचारीहरूलाई मात्र चाहिँ तपाईँको चाहिँ संवैधानिक निकायमा अरू राजनीतिक नियुक्ति अथवा कुनै निजी क्षेत्रमा चाहिँ उच्च पदमा चाहिँ नियुक्ति गर्नुलाई तपाईँ ठिक भन्नुहुन्छ कि बेठिक भन्नुहुन्छ?
यी पूर्व कर्मचारी जति पनि हुनुहुन्छ नि, उहाँहरूको विभिन्न आवासमा उहाँहरूले वक्तव्य जारी गर्नुहुन्छ। म यो कुरालाई मान्दै मान्दिनँ, यो पिल्सिङ दिने कुरालाई नै मान्दिनँ। यो यत्रो नेपालका यी सेना पनि काम छैन होइन, के
त्यो विषयमा नजाऊ, यति मात्र भनिदिनु, त्यो उहाँहरूलाई चाहिँ संवैधानिक निकायमा नियुक्ति गर्नु, राजनीतिक नियुक्ति गर्नु, निजी क्षेत्रमा चाहिँ कुनै उच्च पदस्थमा चाहिँ नियुक्ति गर्नु चाहिँ ठिक कि बेठिक हो?
बेठिक।
त्यसो भए कताबाट ल्याउने त त्यो ठाउँमा स्पेस, त्यो स्पेस भर्नको लागि
उहाँहरूभन्दा जान्ने त अहिलेका प्रशासन सम्बन्धी जानकार अहिले युवाहरू छन्, उहाँहरूभन्दा धेरै पढेलेखेका विद्वान विद्वान छन् नि,
भनेपछि फ्रेस मान्छे लिएर त्यहाँ राख्नु पऱ्यो भन्नु खोजेको प्रतिस्पर्धाबाट।
त्यहाँ राख्नु पर्यो नि। अनि प्रतिस्पर्धाबाट लोकसेवा छ, के छ के छ, त्यहाँ त छैन नि र। अब उही 75 वर्ष हुन्जेलसम्म उही जागिर खाइरहन्छ, अनि हजुरको पालो चाहिँ कहिले आउने होला हजुर? अहिले यो जुन बारी धितो आएर खारीमा गएको छन् नि, यी सबै नै दलालहरूले गरेको।
ल ठिक छ, यो विषयमा हामी गऱ्यौँ। जस्तो हामी अझ फेरि हामी उताबाट घुमेर आएका थियौँ होइन, रूपन्देही पुगेका थियौँ क्या हामी सर।
हजुर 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 हजुर, ए
रूपन्देहीबाट फेरि यहाँ हामी राज्य व्यवस्थामा आइपुग्यौँ, संसदभित्र छिर्यौँ, हामी फेरि रूपन्देहीमा फर्क्यौँ।
ठिक ठिक छ, फर्क्नुहोस्।
रूपन्देहीमा सागर ढकालको चर्चा छ, रासोपाले सागर ढकाललाई समर्थन गर्छ भन्ने अनुमान मान्छेले गरेका छन्। कस्तो लाग्छ रासोपा, सागर ढकालले के जित्ला?
अब अहिले कुनै होइन, अहिलेसम्म कुनै पार्टीले त्यसरी फलानु उम्मेदवार भनेर तोकेको अवस्था पनि छैन। पार्टीहरू त्यहाँ चुनाव गराउनलाई अहिले तत्परता देखाएको नि अलिक देखिँदैन होइन, त्यहाँ तातेको गरममा गरम भएको अवस्था पनि देखिँदैन। अब सागर ढकालले तपाईँको शेरबहादुर देउपासँग प्रतिस्पर्धा गरेर झन्डै 13,000 मत ल्याएको अवस्था हो। ऊ बेलाको अर्को अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दैछु। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले लङ्गरो अवस्थामा पुगिसकेको छ, बुझ्नुभयो?
लङ्गडो भयो रासोपा
त्यो अवस्थामा पुगिसकेको छ।
भनेपछि सागर ढकाल नै उठे पनि रासोपाबाट जित्ने सम्भावना छैन।
होइन, जित्दैन हजुर, मैले तिनचोटि भनिदिन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्दैन, जित्दैन, जित्दैन। किन जित्दैन थाहा छ? यिनीहरूले थाहा पाइसके राजनीतिक दलले। अब उनीहरूसँग सेना उनीहरूसँग छ, प्रशासन उनीहरूसँग छ, सशस्त्र प्रहरी उनीहरूसँग छ, प्रहरी उनीहरूसँग छ, एनजिओ उनीहरूसँग छ, आइएनजिओ उनीहरूसँग छ, होइन, सहकारी उनीहरूसँग छ, त्यसको भित्र सदस्य छ, बुझ्नुभयो?
अनि जस्तो अब
त्यस कारणले जित्दैन,
कुनै पनि हालतमा जित्दैन, त्यसो भए 84मा नि रासोपाले यति साह्रो मत ल्याउँदैन।
ल्याउँदैन सर।
जस्तो रूपन्देही 3मा फेरि कार्तिक 17 गते हुने भनेको चुनावमा चाहिँ तपाईँको माओवादीको तर्फबाट कुलमान घिसिङको नाम चर्चामा आइरहेको छ। कुलमान घिसिङ उठ्नुभयो भने के छ सम्भावना, जित्ने सम्भावना छ अथवा के छ, तपाईँलाई के लाग्छ?
यही सत्तामा एमाले सत्तामा बसेर रूपन्देहीमा चुनाव गर्यो भने एमाले चुनाव जित्छ।
एमाले जित्छ रूपन्देहीबाट, राप्रपाले जित्दैन।
हो हो।
दीपक बोहरा त राप्रपाको मान्छे हुन्, त्यहाँबाट जितेको पहिले कसले बाँड्छ?
दीपक बोहरा पो हो त,
जस्तो रूपन्देहीमा पैसा कसले बाँड्छ
त्यो काङ्ग्रेसले नि बाँड्छ, एमाले नि बाँड्छ, माओवादीले नि बाँड्छ। जसले धेरै बाँड्छ उसले चुनाव जित्छ। नेपालको चुनाव त्यस्तो हो,
भनेपछि अझ पनि जनताहरू अब रासोपाको हस्ताक्षरमा जान्छन्, नयाँ चाहियो भनेर सागर ढकालको नाम लिन्छन्, फेरि लास्टमा गएर त्यही दुई छाक भात र दुई पिस मासुमा बिक्ने भयो भने त
बिक्छन् बिक्छन् बिक्छ, 100मा 100 हो।
तपाईँले कसरी भनिराख्नु भएको?
त्यो यसो हुँदो रहेछ कि हजुर?
जनता धेरै सक्षम भइसक्यो, यहाँ बालेनलाई जितायो हेर्नुहोस्,
होइन, म त धेरै चुनावमा सुन्नु न, म त धेरै चुनावमा हिँडेँ नि त। त्यो के हुँदो रहेछ भने भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर म भनिरहँदो रहेछु। अनि मेरो नेता चाहिँ राति गएर भारतको एमएसी भएर खुसुक्क पैसा ल्याएर बोरा पैसा ल्याएर बाँड्दो रहेछ। 31 वर्ष लाग्यो मलाई यो थाहा पाउनलाई, 31 वर्ष।
बोरामा पैसा लगेको।
म अनि त्यहाँबाट पो छोडिदिएँ अब मैले, बुझ्नुभयो?
त्यो रूपन्देहीमा साँच्ची बोरामा पैसै जान्छ त सर?
बोरामा जान्छ हजुर। तपाईँलाई यो सिरिकेसको तेल जुन अन्तर्वार्ता दिँदा मलाई धेरै गुन्डाहरू लागे, को को लागे, दुनियाँ दिमाना लागे, पैसा पनि तैँले चार्ज दिने के के भने दुनियाँ दिमाना भने होइन। तर त्यहाँ यो सिरिकेस तेलको जुन मालिक छ नि, त्यसले पैसा त्यहाँ दसौँ करोड पैसा दिएको हो।
सिरिकेसले त्यसै गरेका छन्, अझ पनि त्यसै गर्छन् भन्न खोजेको।
हो, अनि जहिले नै हुन्छ
त रासोपासँग पनि त पैसा छ नि सर, अहिले हस्ताक्षर गरेर तपाईँको पैसा टनाटन उठाइरहेछ भन्छन्, विवादमा पनि त आएको छ नि। सहकारीको त्यत्रो पैसा रविजीसँग छ होइन, लिएको पैसा रविजीसँग छ, अझ पनि तपाईँको चाहिँ क्युआर कोड बाँडेर पैसा उठाइरहेछन्, जम्मा गरिरहेछन् पैसा, चन्दा मागिरहेछ जनताबाट। पैसा त टनाटन त रासोपासँग पनि छ नि होइन र?
त्यो चाहिँ होइन। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पैसा उसले पनि खर्च गरेकै हो, नगरेकै होइन। चितवनमा त्यसै चुनाव जितेको होइन। 12 लाख चान्चुन मत चाहिँ समानुपातिकमा जुन मतदान भएको थियो त्यो तत्कालीन अवस्थामा होइन, त्यो समानुपातिको जुन कोटा जुन छ नि, त्यो समानुपातिको कोटाले पनि देशलाई बिगारिराखेको छ कि हजुर, बुझ्नुभयो? अब राष्ट्रिय स्वतन्त्र पार्टीले कति खर्च गर्न सक्छ, काङ्ग्रेसले कति खर्च गर्न सक्छ, एमाले कति खर्च गर्न सक्छ, त्यसको आधारमा सबैभन्दा बेसी पैसा एमाले खर्च गर्छ, काङ्ग्रेसले भन्दा बेसी।
अहिले एमालेसँग बढी पैसा छ भन्न खोजेको तपाईँ?
अहिले सत्तै उसँग छ।
सत्ता त पालो पालो सबैले चलाएको छन्, सबैले जम्मा गरे होला नि।
पालो पालो मिलेर खाने हुन् होइन। देश मिली मिली लुटिएको छ, नेपाली जनता लुटिएका छन् होइन, कानुनमा कुटिएका छन्, करमा लुटिएका छन्, करमाथि कर, करमाथि कर होइन, करै करले अहिले आमाको यौनीबाट बच्चा पैदा हुँदाखेरि उसले मुठीमा पैसा लिएर जन्मिनुपर्छ। हेर्नुहोस्, यो संहिता होइन, यो पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो, यो संहिता होइन, संहितामा यस्तो हुँदैन।
तपाईँ कम्युनिस्ट भन्नुहुन्छ आफैलाई, अनि यस्तो संहिता, यो हजारौँ फुल फुल्ने संहितालाई तपाईँ फेरि आरोप लाउनुहुन्छ?
होइन, यो होइन नि संहिता हजुर। त्यो जुन हजारौँ फुल फुल्ने संहिता भनेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, त्यो चाहिँ तपाईँको संहिताको घाम गरिबको धुरीमा लागेकै छैन।
अब अन्तिमतिर आउँदैछु, कसरी जाला?
हजुर,
जस्तो रूपन्देहीमा चाहिँ कुन हिसाबले जाला, रासोपाले पैसा पेल्ला नपेल्ला, ल भनिदिनुहोस् लास्टमा।
तपाईँको मैले भने नि, अहिले भनिदिइसकेँ, मैले अहिले घोषणा गरिदिइसकेँ, त्यहाँ धेरै उमेरद्वारा उठ्ने भए, धेरै उमेरद्वारा उठिसकेपछि हुन्छ के थाहा छ हजुरको? त्यो धेरै उमेरद्वारा उठिसकेपछि चाहिँ एमाले चुनाव जित्छ क्या, बुझ्नुभयो?
उनीहरूको सङ्गठन चाहिँ एकदम मजबुत छ भन्न खोजेको तपाईँले त्यही भन्न खोजेको।
मजबुत छ, मजबुत छ। जसले जे जे भने पनि केपी शर्मालाई गाली गर्छन् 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 गर्छन्, उसैले चुनाव जिताउँछन्।
तपाईँले एमालेको प्रचार गरेको कि एमालेको के हो खासमा?
म प्रचार गरेको होइन हजुर, सिनारियो नै त्यही हो, कसरी आकलन हुन्छ
मतलब चाहिँ त्यहाँको यथार्थता तपाईँले बताइदिनु भएको,
होइन होइन हो नै त्यही क्या। जस्तो 5 जना उठ्ने ठाउँमा 10 जना उठ्यो भने त्यो कसको मत काटिन्छ थाहा छ? त्यो प्रजातन्त्र पार्टीको काटिन्छ क्या, बुझ्नु भएन? राष्ट्र त्यो मत बाँडिन्छ नि होइन, अनि दोस्रो भएको मान्छे चाहिँ जित्छ क्या। त्यो इलाममा भएको त्यही हो।
त्यहाँ तपाईँको एमाले जित्ने तपाईँको अनुभव तपाईँले रेकर्ड गरेर राख्नु, तपाईँको रेकर्ड भइरहेछ, तपाईँले भनेको कुरा।
म व्यक्तिगत विचार हो, धेरै मान्छे जहाँ उठ्छ त्यहाँ एमाले चुनाव जित्छ।
हस्, समय दिनुभयो, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै बिदा चाहन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।